जगजित श्रेष्ठ चाहिँ एउटा सर्जियो रामोस जस्तै प्लेयर हो होइन, अलिकति हट हेड हो। धेरै ऊ खेलेको गेममा चाहिँ धेरै झगडाहरू पर्छ, रेड कार्ड्सहरू बेसी खाइन्छ भन्ने पनि कुराहरू छ होइन। सो त्यसमा चाहिँ तपाईँको ओपिनियन चाहिँ के होला?
एउटा खेलाडी होइन कुनै पनि टिममा अटाउन नसक्ने व्यवहारिक रूपले होइन, आफ्नो कोच आफ्नो टिममेटहरूलाई नटेर्ने हो भने मेरो अस्तित्व त कहिले सकिसक्थ्यो नि त।
पहिला त विदेशमा नि खेलिसक्नुभयो, तपाईँले देख्नु भएको छ हुन्छ नि म्यानेजमेन्टहरू पनि कस्तो हुन्छ भनेर सबै देख्नु भएको छ होइन। तपाईँलाई चाहिँ नेपालमा चाहिने कुरा चाहिँ के हो भनिदिन सक्नुहुन्छ तपाईँ?
राम्रो इन्टेन्सन भएको मान्छे।
यो मान्छेहरू सेलेक्सन चाहिँ कहाँबाट हुन्छ?
त्यही चिया कफी, जाँड रक्सी, चिया चुरोट।
बोल्ने मान्छे कोही हुँदैन?
बोल्ने मान्छे सबै सिडनी, मेलबर्न अनि यहाँ पनि छु। ढुङ्गा बोल्छ बरु कि ढुङ्गा बोल्छ होला, खेलाडी हामी बोल्न बोल्दैन।
अस्ति भर्खरै तपाईँको नेपालको गेम भयो, तपाईँको हन्डा आयो प्लेयर होइन, त्यस्तो हिलोमा एउटा ग्राउन्ड छ होइन, यस्तो हिलोमा खेलेर छ्या खेल्दिनँ आउँदैन, अन्तर्राष्ट्रिय लेभलमा बेइज्जत भयो कि दुःख लाग्ने कि।